श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्त कुटुम्ब परिवारमा हृदयबाट म नमन टक्राउन चाहन्छु। विक्रम सम्वत 2082 साल यही वैशाख महिनाको 17 गते अक्षय तृतीया रहेका छन्। यो दिनमा कुनै नयाँ काम सुरुवात गर्न, विवाह गर्न, गृहस्थ जीवनमा र केही महत्त्वपूर्ण काम गर्नको लागि धेरै शुभ दिन। यो दिन अमृतको वर्षा हुँदैछ। यो दिनमा के किन्ने के नकिन्ने, घरमा के चिजहरू लिएर आउने जसले गर्दा शुभ फलको प्राप्ति हुन्छ र के चिजहरू किन्नु हुँदैन, आज म समग्रमा यी चिजहरूको बारेमा जानकारी लिएको छु र यहाँहरूले भुलेर पनि यी चिजहरू नकिन्नुहोला र यी चिजहरू ऋण काटेर पनि घरमा लिएर आउनुहोला। अक्षय तृतीयाको दिनमा हामीले के गर्नुपर्छ, के गर्नु हुँदैन र के खानुपर्छ, के खानु हुँदैन, सबै कुराहरू सम्पूर्ण जानकारीहरू मैले हजुरहरूको माझमा लिएर उपस्थित भइसकेको छु। भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। अक्षय तृतीया वैशाख महिनाको 17 गते परेका छन् र हाम्रो हिन्दू धर्ममा निकै महत्त्व दिन हो। यो सबभन्दा पवित्र दिन हो। यसलाई अत्यन्त शुभ दिन मानिन्छ। संसारका रक्षक भगवान विष्णु, धनकी देवी लक्ष्मीको पूजा गर्ने र सुन जस्ता बहुमूल्य चिजहरू, हिरा मोतीहरू खरिद गर्ने दिन। अक्षय तृतीयाको दिनमा नयाँ काम सुरु गर्न, विवाह गर्न, गृहस्थ जीवन, सुन जस्ता वस्तुहरू चिजबिज गर्न तपाईँको लागि शुभ दिन हो र यो दिन आफूले एउटा सानो पुण्यकै दान गर्यो भने पनि हजारौँ गुणको फलको प्राप्ति हुन्छ भनेर भनिन्छ। अक्षय तृतीया अत्यन्त शुभ दिन परेको कारणले गर्दाखेरि हामीले यो दिनमा, अक्षय तृतीयाको दिनमा हामीले के किन्नु अशुभ हुन्छ। अक्षय तृतीयाको दिनमा हामीले किनमेल गर्नु अत्यन्तै शुभ मानिन्छ। जुन चिज हुन् र कुन चिज हामीले किन्नु हुँदैन त्यसको बारेमा पनि र हामीले कुन चिज किन्नुहुन्छ कुन चिज किन्नु हुँदैन त्यो बारेमा मैले तपाईँलाई आज समग्रमा लिइसकेको छु। तिखो चक्कुको चिजहरू सबभन्दा घातक हुन्छ। यो दिनमा कुनै पनि व्यक्तिले सबभन्दा पहिला किन्न नहुने चिजहरू अक्षय तृतीयाको दिनमा सियो नकिन्नु होला, चक्कु नकिन्नु होला, तिखो चिज नकिन्नु होला र यसमा चाहिँ तपाईँको लागि कुनै फलामको भाँडाहरू नकिन्नु होला। यो दिनमा अक्षय तृतीयाको दिनमा हामीले चक्कु, ब्लेड, कैँची, बन्चरो, धारिलो चिज, चुचो भएको चिजहरू खरिद गर्नु अत्याधिक अशुभ मानिन्छ। छालाको चिज, कालो चिज, मासुको दाल, यसै गरी यी चिजहरू किन्नु अशुभ मानिन्छ। यस्ता सामान खरिद गर्दा घरमा कलह, रोग, बिमार, अलक्ष्मीको वृद्धि हुन्छ, लक्ष्मी आउन्नन्, धनको हानि हुन्छ, व्यक्तिमा मतभेद हुन्छ, व्यक्ति रोगी हुन्छ, बिरामी हुन्छ। यस्ता चिज नकिन्नु। अर्को चिजमा कुनै पनि कालो चिज, निलो रङ, खैरो रङका कुनै पनि चिज वस्तुहरू नकिन्नु। अक्षय तृतीयाको दिनमा कालो रङ माता लक्ष्मीलाई मन पर्दैन। कालो रङ भनेको अलक्ष्मीको कारक हो, धन हानि हुन्छ। कालो चिज किन्नाले भूत प्रेतको वृद्धि हुन्छ। त्यस कारणले कालो चिज यो दिनमा भुलेर पनि नकिन्नु होला, किन्नु हुँदैन। कालो रङ अशुभ मानिन्छ। त्यसैले यस दिन कालो रङको फर्निचर, लुगा, सामान, खैरो, निलो चिजहरू कुनै पनि भुलेर पनि नगर्नु होला। यस दिनमा अक्षय तृतीयाको दिनमा एल्युमिनियम, स्टिल अनि तपाईँको फलामको, प्लास्टिकको यी चिजहरू भुलेर पनि नकिन्नु होला। तपाईँको दुर्भाग्य निश्चित छ, परिवारमा विनाश निश्चित छ। त्यस कारणले गर्दा अक्षय तृतीयाको दिनमा बहुमूल्य धातु किन्नु शुभ मानिन्छ भने यस्ता एल्युमिनियम, फलाम, प्लास्टिक, स्टिल यी चिजहरू किन्दा हाम्रो दुर्भाग्य निश्चित छ भनेर शास्त्रमा गएको छ। यसै गरी काँडेदार बिरुवाहरू कुनै व्यक्तिलाई हुन्छ कि यो दिनमा काँडेदार बिरुवाहरू गल्तीले पनि नकिन्नु होला। अक्षय तृतीयाको दिनमा गल्तीले पनि काँडेदार बोट बिरुवाहरू ल्याउनु हुँदैन। यस दिन कुनै न कुनै तपाईँको लागि नराम्रो प्रभावहरू जीवनमा उत्पन्न हुन सक्छ भनेर बताइएको छ। अक्षय तृतीयाको दिनमा विशेष गरेर हामीले यो वर्षको सबैभन्दा शुभ दिन रहेको कारणले यस दिनमा भगवान देवी लक्ष्मी विष्णुको पूजा गर्नु ठुलो महत्त्व छ। यस दिन भक्तहरूले उचित विधि विधानका साथ भगवान विष्णुको पूजा गर्नु, लक्ष्मीको पूजा गर्नु र धेरै शुभ मानिन्छ। यस दिन हवन, दान आदि गर्ने परम्परागत छ र यस दिन अक्षय तृतीयाको दिनमा सुन खरिद गर्नु शुभ मानिन्छ। सुन किन्दा भविष्यमा धन सम्मानमा वृद्धि हुन्छ विश्वास रहेको छ। यसै गरेर तपाईँको लागि अब यो दिनमा भनेको हामीले अत्याधिक जीवनमा सुख, शान्ति, समृद्धि, सफलता प्राप्ति गर्नका लागि हामीले अक्षय तृतीयाको दिनमा यो दिनमा हामीले कौडीहरू जुन हुन्छ नि, माता लक्ष्मीलाई अत्याधिक मनपर्ने कौडी हो। यो दिनमा कौडी किन्नुभयो भने धेरै राम्रो हुन्छ। यो दिनमा पितलको, तामाको भाँडाहरू किन्नु पनि शुभ मानिन्छ। यस दिनमा महालक्ष्मीलाई धेरै मनपर्ने चिजहरू शङ्ख किन्न सकिन्छ, मुरली किन्न सकिन्छ, मयूरको पंख किन्न सकिन्छ। यसै गरी अक्षय तृतीयाकै दिनमा हामीले नुन खरिद गर्नु, नुन खरिद गरेर वर्षभरि सेवन गर्दा घरमा सुख सुविधाको स्वामी शुक्र हुन्, मानसिक शान्ति प्राप्ति हुन्छ। चन्द्रदेव तपाईँको लागि सेधा नमक विशेष गरेर यसले वृद्धि गर्छ, जीवनमा उन्नति प्रगति गर्छ। यो दिनमा नुन अवश्य किन्नु यो दिनको लागि धेरै शुभ मानिन्छ। अक्षय तृतीयाकै दिनमा हामीले अनेक प्रकारको सुख फल, शुभ फल, लग्जरी लाइफ, जीवनमा मान सम्मान, इज्जत, धनको प्राप्ति यो अक्षय तृतीयाको दिनमा अत्यन्त महादुर्लभ योग बनेको कारणले गर्दा जसले माटाका मटकाहरू किनेर त्यसमा सिक्काहरू राखेर भर्नुहुन्छ र लक्ष्मीको अगाडि राखिदिनुहुन्छ भने अत्यन्तै शुभ मानिन्छ। वर्षभरि जीवनभरि धन सुख शान्ति वृद्धि हुन्छ। यो दिनमा माटाको भाँडोमा तपाईँले घडा किनेर त्यसमा तपाईँले पैसाका सिक्काहरू भर्न सक्नुभयो, मह भर्न सक्नुभयो। अक्षय तृतीयाको दिनमा यो माटाको घडाहरू किन्नु अत्यन्त शुभ मानिन्छ। यसमा पानी भरेर तपाईँले घरको पूर्व दिशातिर, उत्तर दिशातिर राखिदिन सक्नुहुन्छ। यसै गरी यो दिनमा रुई किन्नको लागि एकदमै शुभ मानिन्छ। अक्षय तृतीयाको दिनमा जो व्यक्तिले रुई किनेर राख्छ, रुई खरिद गर्न, यसले चाहिँ जीवनमा सुख, शान्ति, समृद्धि, सफलता, धनको बढोत्तरी, मान सम्मान, इज्जत आदिको वृद्धि हुने गर्दछ। अक्षय तृतीयाको दिनमा हामीले विशेष गरेर पहेँलो चिजहरू जस्तै सर्सिमहरू किन्न पनि, जौ किन्न अत्यन्त शुभ मानिन्छ है। यो दिनमा चाहिँ अक्षय तृतीयाको दिनमा पहेँलो सर्सिम किन्नु अत्यन्त शुभ मानिन्छ, चाँदी किन्नु शुभ मानिन्छ, पहेँलो सर्सिम, पहेँलो कपडा आदि किन्न अत्यन्त घरको सुख शान्ति समृद्धिको प्रतीक हो। अक्षय तृतीयाको दिनमा तपाईँले सानसाना कौडीहरू किन्न सक्नुभयो र अक्षय तृतीयाको दिनमा महालक्ष्मीलाई अत्यधिक मनपर्छ। र यसै गरी अक्षय तृतीयाको दिनमा अन्य चिजहरू पनि मैले तपाईँलाई के के किन्ने भनेर अझै जानकारी दिँदैछु। धेरै महत्त्वपूर्ण कुराहरू छन्, अन्तसम्म हेरेर तपाईँले भिडियोलाई साथ दिनुहोला, लाइक सेयर कमेन्ट पनि गरिदिनुहोला। यो धेरै वर्षपछिको यताको महाशुभ योग परेको छ। अक्षय तृतीया दिन तपाईँको यो दिनमा भाग्य उदय हुने, धनको वृद्धि हुने, सुखको वृद्धि हुने, समृद्धिको वृद्धि हुने, मान सम्मानको वृद्धि हुने योगहरू बनेका कारणले अक्षय तृतीयाको दिनमा नभुलिकन हामीले शङ्ख, मुरली, गाई, हात्ती अनि कामधेनु गाईको मूर्ति हामीले किन्न सकिन्छ यो शुभ बेला परेको कारणले। अनि अर्को कुरा चाहिँ तपाईँको लागि यसमा चाहिँ हामीले पारद शिवलिङ्ग पनि किन्नु राम्रो भयो यो दिनमा है। पारद शिवलिङ्ग किन्नु राम्रो भयो, लक्ष्मीको मूर्ति, गणेशको मूर्ति किन्नु शुभ भयो अक्षय तृतीयाका दिनमा। र हामीले यो दिनमा मेष राशिका लागि यो दिनमा जौ दान गर्ने, वृष राशिले तपाईँले सुन चाँदी दान गर्ने, मिथुन राशिले ब्राह्मणहरूलाई खाना खुवाउने, कर्कट राशिले फल दान गर्ने, सिंह राशिले जरुरत दुखी गरिबहरूलाई सुनका चिजहरू दिनु राम्रो मानिन्छ। कन्या राशिका व्यक्तिहरूले पङ्खा दिनु शुभ मानिन्छ। तुला राशिका व्यक्तिले दुध दही आदि दान गर्नु, वृश्चिक राशिका व्यक्तिहरूले ब्राह्मणहरूलाई भोजन गराउनु, धनु राशिका व्यक्तिले फल दान गर्नु, मकर राशिका व्यक्तिले ब्राह्मणहरूलाई भोजन गराउनु, अनि कुम्भ राशिका व्यक्तिले सातु दान गर्नु, मीन राशिका व्यक्तिहरूले पहेँला रङका मिठाईहरू दान गर्नु। यदि गर्दाखेरि तपाईँको भाग्य साक्षात चम्कन्छ भनेर बताइएको छ। र यसमा चाहिँ हामीले गर्न नहुने, यो दिनमा शारीरिक सम्बन्ध गर्न नहुने, ब्रह्मचर्यको पालन गर्नु पर्यो। माछा मासु रक्सी चुरोट आदि खानु भएन, यो कुरामा विशेष ध्यान दिनुपर्छ। र जीवनमा जति पनि तपाईँको रिसाउनु भएन, झड्काउनु भएन, नराम्रो बोल्नु भएन, यी कुराहरूको फलो गरेर अगाडि बढ्नुहुन्छ भने अक्षय तृतीयाको दिनमा तपाईँको भाग्य परिवर्तन हुनेछ र तपाईँले मैले भनेका चिजहरू नकिन्नुहोस् भनेर घर यसरी बताइएको छ। राधेश्याम हर हर महादेव जय शम्भु भन्दै भन्दै म यस राशिफलबाट अहिलेको लागि बिदा चाहन्छु। फेरि हजुरहरूसँग अर्को राशिफल लिएर म पुनः फेरि अर्को भिडियो लिएर हजुरहरूको माझमा म उपस्थित हुने नै छु। अहिलेको लागि यति नै। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। हाम्रो भिडियोलाई हेरेर साथ दिनुहुने सम्पूर्ण श्रद्धालु भक्तजनहरू हजुरहरूको जीवनमा सुख शान्ति समृद्धिको वृद्धि होस्। राधे राधे।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।